विगतमा 72 लाख अमेरिकी डलर खर्च गरेर 10वटा ठाउँमा विभिन्न विज्ञ टोलीहरू गए, तर नेपालमा कुनै यस्ता स्रोतहरू छैनन् भन्ने निष्कर्षका साथ प्रतिवेदन बुझाएर ती फर्किएका थिए। टेक्सना लगायतका ती चारवटा कम्पनीको अध्ययन कहाँ थियो? तर 72 सालको नाकाबन्दी सँगसँगै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले G2G सम्झौता अन्तर्गत चीनलाई जलजलेमै यो चाहिँ अध्ययन गर्नका निम्ति अनुरोध गर्नुभएको थियो र आज यो उत्साहजनक प्रतिवेदन प्राप्त भएको छ। यसले 50 वर्षको हाम्रो आवश्यकता त पुग्ने नै छ, सँगसँगै 50 वर्षलाई पुग्छ, सँगसँगै एउटा देशको इकोनोमिक टेकअफ लिने कामका निम्ति पनि स्रोतको आधार प्रदान गर्नेछ। र म मान्य सदस्यज्यूहरू समक्ष सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, त्यसपछि बजेट परेन, मेरो क्षेत्र परेन, मलाई पुगेन, मेरो प्राथमिकतालाई परेन भनेर सांसदहरूले अरण्य रोदन गर्ने दिन कम हुनेछ। हामी स्रोतको त्यो उपलब्धतासँगै खुसी हुने दिन पनि आउनेछ।